कञ्चनपुरको दोधाराचाँदनी नगरपालिकामा नरभक्षी बाघ नियन्त्रणमा आएको छ। स्थानीय हिरा कुमारीलाई आक्रमण गरेको 24 घण्टामा बाघलाई नियन्त्रणमा लिएको हो। शुक्लाफाटा राष्ट्रिय निकुञ्ज कार्यालयले उखुबारीमा लुकेर बसेको बाघ शुक्रबार डाँट हानेर नियन्त्रणमा लिएको जनाएको छ। हिरा कुमारीको मृत्यु भएकै दिन निकुञ्जका 4 हात्तीसहित डाँट प्राविधिक टोली सुरक्षा निकाय खटिएका पनि पहिलो दिन फेला नपरेपछि उखुबारीमा राँगो छाडिएको थियो। राँगो समेत खाएको बाघलाई शुक्रबार नियन्त्रणमा लिएको हो। मानिसमाथि आक्रमण गर्ने बाघ नियन्त्रणमा लिएर राष्ट्रिय निकुञ्जको चिडियाखानामा ल्याउने भएको छ। आफ्नै खेतबारीमा धान गोडिरहेकी हिरा कुमारीलाई घिसार्दै उखुबारीमा लगेको बाघ अन्दाजी 12 देखि 14 वर्ष, झन्डै 200 किलो तौल, 284 सेन्टिमिटर लामो, काँधको उचाइ 122 सेन्टिमिटर, छातीको गोलाइ 112 सेन्टिमिटर, पुच्छरको लम्बाइ 98 सेन्टिमिटर, अगाडिको खुट्टाको दुईटा नङ्ग्रा नभएको, पछाडिको बायाँ खुट्टामा एउटा नङ्ग्रा नभएको बाघको शरीरको केही भागमा चोट लागेको छ।